दर्शकवृन्द नमस्कार, केन्द्रबिन्दु टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण महानुभावहरूमा स्वागत गर्दछु म सृजना राई। आज हामी एउटा विषयलाई लिएर हामी बाहिर आएका छौँ, जुन चाहिँ आजदेखि चाहिँ टुटल र पठाओलाई चाहिँ सरकारले चाहिँ बन्द गर्ने भनेर चाहिँ एउटा कारबाही प्रक्रिया सुरु गरेको अवस्था छ। यसमा जनताहरूको चाहिँ राय प्रतिक्रिया के छ भनेर जनताहरूसँग चाहिँ प्रतिक्रिया गर्नका लागि बाहिर आएका छौँ। हजुरको शुभ नाम?
मेरो नाम सलिना बोगटी।
आजदेखि चाहिँ यो पठाओ र टुटललाई चाहिँ सरकारले चाहिँ बन्द गर्नुपर्छ भनेर चाहिँ कारबाही प्रक्रिया सुरु गरेको छ नि त, यसमा चाहिँ हजुरको प्रतिक्रिया के रहेको छ?
हजुर। त्यो त हुँदै हुँदैन नि, हामीलाई त गाह्रो परिरहेको हुन्छ। अँध्यारोमा टाइममा अफिस धेरै ढिलो छुट्टी हुँदाखेरि पनि टुटल र पठाओले धेरै हेल्प गरेको छ नि घरसम्म पुऱ्याउनलाई। लेडिजलाई झन् धेरै गाह्रो हुन्छ, त्यसको लागि त धेरै राम्रो छ। बन्द गरेर त हामीलाई झन् गाह्रो हुन्छ। हाम्रो लागि केही सेवा सुविधा गर्ने हो भने चाहिँ मात्र बन्द गर्नुहुन्छ, बन्द गर्नुपर्छ, नभए त हुँदैन।
हजुर चाहिँ कतिको युज गर्नुहुन्छ त टुटल पठाओ?
म गरिरहेको हुन्छु, अब कहिलेकाहीँ ढिलो भइरहेको हुन्छ, अफिसबाट जानलाई हतपत गाडी पाउँदैन, झन् अब जाडो महिना लाग्न थालेपछि त गाडीहरू प्रायः चाँडै बन्द भइसकेको हुन्छ। त्यसको लागि त टुटल र पठाओले धेरै हेल्प गरिरहेको छ हाम्रो लागि त। सरकारलाई त सरकारले जहिले पनि जनतालाई दुःख मात्र दिने हो, त्योभन्दा बढी केही पनि होइन। जे सजिलो भइरहेछ त्यसको लागि त कि त हामीलाई केही सेवा सुविधा उपलब्ध गराउनु पर्यो, अनि त्यो मात्रै बन्द गर्नु पर्यो, नभए त हाम्रो लागि सब सजिलो भइरहेको छ भने किन बन्द गर्नु? धन्यवाद।
हस्, thank you. हजुरको शुभ नाम?
हजुर, मेरो नाम श्वेता।
आजदेखि चाहिँ यो पठाओ र टुटललाई चाहिँ सरकारले चाहिँ यो कारबाहीको प्रक्रिया सुरु गरेको छ है, यसमा चाहिँ हजुरको भनाइ के छ?
मलाई यो केस चाहिँ एकदम स्ट्युपिड लाग्यो होइन, किनभने टुटल र पठाओले चाहिँ मान्छेको डेली लाइफ, लोकल्सहरूको डेली लाइफ इजी बनाइरहेको थियो। उहाँहरूलाई स्टप ब्यानै गर्नुभन्दा पनि रुट कज के हो, त्यो कजमा राम्रोसँग बसेर छलफल गरेर बरु सल्भ गर्नु is a better option, direct ban गर्नु भन्दाखेरि त। किनभने अब पब्लिकहरू त एकदमै युज टु this app भइसक्यो नि त। So that's what I think.
हजुरले चाहिँ पठाओ युज गर्नुहुन्छ कि हुँदैन?
म आफै पठाओ युजर हो। पहिला चाहिँ म टुटल युज गर्थेँ, अनि पछि चाहिँ म पठाओ युज गर्न थालेछु।
Thank you.
Thank you so much.
आजदेखि चाहिँ यो टुटल र पठाओ चाहिँ बन्द गर्ने भनेर सरकारले चाहिँ एउटा कारबाही प्रक्रिया सुरु गरेको छ नि त, यसमा चाहिँ हजुरको प्रतिक्रिया कस्तो छ, के रहेको छ?
हजुर हजुर। मेरो चाहिँ एकदम सरकारसँग विरोध गर्छु म चाहिँ यो कुरामा होइन, किनभने हामीलाई अब टुटल पठाउले एकदमै इजी भइरहेछ लाइफ स्टाइलमा। कतै जान पर्दा आफ्नो भेहिकल हुनेलाई त भेहिकल छ, भेहिकल नहुनेलाई एकदमै प्लस पोइन्टको रूपमा भइरहेछ होइन। अब यो कामले गर्दा चाहिँ के अप्सनको रूपमा अर्को केही हामीलाई अल्टरनेटिभ दिनु पर्यो, नभए चाहिँ एकैचोटि बन्द गर्दा चाहिँ हामीलाई इफेक्ट धेरै नै गर्छ।
हजुर, अनि यो पठाओले त कतिजनालाई रोजगारी पनि सृजना गरेको छ नि त, अनि त्यसमा चाहिँ हजुरको सरकारलाई चाहिँ सुझाव चाहिँ के छ त?
हजुर, एकदम एकदम एकदम। अब कि गभर्मेन्टले चाहिँ रोजगारी त्यसको उपलक्ष्यमा गभर्मेन्टले व्यवस्था गरिदिनु पर्यो होइन, नभए चाहिँ के फेरि सुचारू गर्न दिनु पर्यो।
Thank you.
Welcome.
हजुरको शुभ नाम?
मेरो नाम जन।
आजदेखि चाहिँ पठाओ र यो टुटललाई चाहिँ सरकारले चाहिँ कारबाहीको प्रक्रिया सुरु गरेको छ है, हजुरको यसमा चाहिँ के छ भनाइ?
यो चाहिँ एकदमै अलिकति गलत नै जस्तो लाग्छ। यो भनेको एकदमै इजी, इफेक्टिभ, सेफ थियो एकदमै। अब हामी जस्तो यङ्स्टरको लागि त अलिक धेरै नै काम लाग्ने चिज हो। अब सिन्स अहिले यो मङ्सिर महिना आइरहेको छ, झन् पार्टीको टाइम चलिरहेछ। अब हामी अलिअलि पार्टी सार्टीमा जाँदा ड्रिङ्क पनि गरिन्छौँ, त्यसको लागि एकदमै इफेक्टिभ कुरा थियो यो। अब यो बन्द भएपछि त एकदमै ऱ्याक नै हुने भयो, त्यही भएर चाहिँ अलिकति नगर्दा चाहिँ ठिक हुन्छ जस्तो लाग्छ यसलाई चाहिँ ब्यान।
हजुरले चाहिँ टुटल पठाओ चाहिँ कतिको युज गर्नुहुन्थ्यो त?
अब म गरिरहेको हुन्छु एकदमै। अब मेन चाहिँ मैले युज कहिले गर्छु भन्दाखेरि चाहिँ अब कहिलेकाहीँ बहिनीलाई पिकअप गर्नुपर्ने हुन्छ, म कहाँ भइरहेको हुन्छु। अब सिन्स चाहिँ सेफ भएकोले गर्दाखेरि, इफेक्टिभ भएकोले गर्दाखेरि चाहिँ मैले आफूले बुक गरेर बहिनीलाई चाहिँ त्यहाँ आउँदैछ त्यसमा आऊ भनेर भन्छु होइन। त्यही भएर चाहिँ अब बन्द भएर चाहिँ मलाई गाह्रो होला जस्तो लागिरहेको छ अझै।
Thank you.
Thank you.
हजुरको शुभ नाम?
मेरो अविजल काफले।
सर, आजदेखि चाहिँ यो पठाओ र टुटललाई चाहिँ सरकारले चाहिँ कारबाही प्रक्रिया सुरु गरेको छ, यसमा चाहिँ हजुरको भनाइ के छ सर?
अब यो पठाओ र टुटलको बारेमा चाहिँ के अरे उनीहरू पनि करको दायराभित्र आउनु पर्यो र यत्तिकै उनीहरूलाई बन्द गर्ने कुरा पनि रहँदैन। अब धेरै मान्छेहरू चढ्नुहुन्छ, धेरै मान्छेहरूलाई सहजीकरण भएको छ। अहिले ट्याक्सीले जथाभावी मन परी भाडा लिएको छ उनीहरूले होइन। यसको साटोमा अब टुटल पठाओले सस्तो रूपमा सहज रूपमा कुना कुनामा पुर्याइराखेको छ। यसलाई कानुनी दायराभित्र लिएर आएर सञ्चालन गर्नुपर्छ भन्ने मेरो।
Thank you sir.
हस् हस्।
मेरो नाम कल्पित ढकाल।
सर, आजदेखि चाहिँ यो पठाओ र टुटलले चाहिँ सरकारले चाहिँ यो कारबाहीको प्रक्रिया सुरु गरेको छ, यसमा चाहिँ हजुरको प्रतिक्रिया चाहिँ के रहेको छ?
हजुर हजुर। यो सरकारको यो कदम चाहिँ नि अलिकति अनम्यानेज टाइपको भयो क्या। किन भन्दाखेरि चाहिँ अब पब्लिक मान्छेहरूलाई अलिकति गाह्रो भएर चाहिँ बाटोमा हिँड्ने मान्छेहरूलाई, हामी जस्तो गाडी बाइक भएको बेला त ठिकै हुन्छ। अब एउटा मान्छे कलङ्कीबाट कपन जानु छ भने होइन, अब ट्याक्सी एफोर्ड गर्न सक्दैन उसले, नसकेको केसमा चाहिँ उसले 60-70 रुपियाँतिर 100 रुपियाँतिर टुटल पठाउमा जान उसलाई सजिलो पनि हुन्छ क्या, उसले मोबाइलको एपबाट कम्फोर्टेबली गर्न पनि सक्छ यो काम। त्यही भएर अलिकति यो सरकारको यो स्टेप चाहिँ खासै पचेन भनौँ न पब्लिकको लागि, त्यो चाहिँ कुरो।
Thank you.
Thank you.
हजुरको शुभ नाम?
मनिष नेपाल।
आज चाहिँ सर हजुरको यो आजदेखि चाहिँ टुटल र पठाउलाई चाहिँ सरकारले चाहिँ यो कारबाही प्रक्रिया सुरु गरेको छ, यसमा हजुरको प्रतिक्रिया चाहिँ के रहेको छ?
हजुर, अब सिधै ब्यान गर्नुभन्दा पनि पहिला चाहिँ अब कानुनी जुन प्रक्रियाहरू छ त्यो चाहिँ पुरा गरेर अब सबैको जुन स्टेक होल्डर हुन्छ नि यो रिलेटेड उनीहरूलाई पनि सहभागी गराएर होइन ल मेकिङ प्रोसेसमा चाहिँ त्यसलाई ल्याउनु पऱ्यो पहिला सुरुमा फर्स्ट होइन। अनि दोस्रो कुरो अब आम मानिसले अब टाइम सेभिङ सबैभन्दा ठुलो कुरा हो। अब काठमाडौँको जाम तपाईँले हेरिराख्नु भएको छ यहाँ होइन, त्यो काठमाडौँको जाम र टाइम सेभिङलाई कन्सिडर गर्नको लागि चाहिँ होइन यो सबैभन्दा बेस्ट अप्सन छ क्या अहिलेसम्मको होइन। अनि अर्को कुरो अर्को इजिली होइन अब पेमेन्ट पनि त्यो पनि कस्तो छ भने तपाईँको ब्याङ्कको थ्रु जस्तो छ नि त, गेटवे पनि अब राम्रो छ। त्यो कारणले चाहिँ यसलाई सिधै ब्यान गर्ने, पक्रिने, लगेर थुनिदिने त्यस्तो गर्नुभन्दा पनि अब विदेशी लगानी जस्तो पनि छ एक हिसाबले पठाउको हिसाबले होइन, बङ्गलादेशको कम्पनी भन्ने सुनेको छ, त्यस्तो कुराहरूलाई चाहिँ निरुत्साहित गरे जस्तो लागिरहेको छ क्या। त्यो चाहिँ गर्नुभन्दा पनि पहिला सुरुमा सरकारले आफूले स्टडी गर्नु पऱ्यो क्या। सधैँ झ्याम झ्याम लगेर पक्रेर भन्दा पनि उसले आफैले स्टडी चाहिँ गर्नु जरुरी छ।
हस्, thank you.
Okay.
हजुरको शुभ नाम?
मेरो नाम मनोज केसी।
सर आजदेखि चाहिँ यो पठाउ र टुटललाई चाहिँ सरकारले चाहिँ कारबाही सुरु गरिसकेको छ है, बन्द गर्ने भनेर, यसमा चाहिँ हजुरको प्रतिक्रिया चाहिँ के छ सर?
हजुर, अब यो कारवाही एकैपल्ट कारवाही भन्दा पनि सरकारले चाहिँ उचित टाइपको नीति नियम ल्याएर यो पठाओ टुटललाई कसरी चाहिँ आफ्नो नियम कानुन अन्दरमा राख्न सकिन्छ होइन। यो यिनले त फेसिलिटी प्रोभाइड गरिरहेको छ नि त जनरल पब्लिकहरूलाई, यो फेसिलिटीलाई चाहिँ कसरी चाहिँ अर्गनाइज गर्न सकिन्छ, कसरी चाहिँ सरकारले चाहिँ व्यवस्थित रूपमा पहिला बनाएर नियम कानुन बनाएर यदि त्यो नियम कानुन यिनले फलो गर्दैन भने अनि कारवाही गर्नु होइन। पहिला चाहिँ उचित टाइपको कस्तो टाइपको सिस्टम हुनुपर्ने हो सरकारले त्यो डिफाइन गरिदियोस् होइन, तिनीहरूलाई भनिदियोस् यो फलो गर, अनि तिनीहरूले गर्दैन भने चाहिँ कारवाही गर्न सही हो होइन। तर अहिले एकैपल्ट आएर ल पठाओ टुटल सिधै कारवाही भयो तिमीहरूलाई भन्ने टाइपले चाहिँ गर्न अलि अहिले चाहिँ यति यो चाहिँ उचित होइन।
पक्रिन थालिसकेको छ भनेर।
अहिले
हजुर चाहिँ कतिको यो पठाउ टुटल युज गर्नुहुन्छ?
गरिन्छ, युज गरिन्छ जहिले आवश्यक परे हुन्छ होइन। रात बिरातमा राति पख कहिले कतै हुन्छ, इमर्जेन्सी परिरहेको हुन्छ, अब कतै गाडीको एभाइलेबल हुन्न होइन। अब टुटल पठाओ त एकैछिनमा फेसिलिटी राम्रो दिइरहेछ क्या, तर त्यो यी फेसिलिटीलाई चाहिँ सरकारले चाहिँ आफ्नो अब करको दायरादेखि सबै कुराहरू कसरी ल्याउन सकिन्छ त्यो सिस्टम बनाएपछि यदि त्यति बेला तिनीहरूले फलो गर्दैन भने कारवाही गर्नु ठिक हो, अहिलेलाई चाहिँ अलि ठिक होइन।
हस्, thank you sir.
धन्यवाद।
हजुरको शुभ नाम?
अनिल कुमार चौधरी।
सर आजदेखि चाहिँ यो टुटल र पठाउलाई चाहिँ बन्द गर्ने भनेर सरकारले धमाधम त्यो कारबाही प्रक्रिया सुरु गरिसकेको छ, यसमा हजुरको प्रतिक्रिया चाहिँ के रहेको छ?
मेन कुरा के भन्छ, न्यू स्टार्टअप बिजनेस अहिले जुन इनोभेसन लिएर स्टार्टअप बिजनेस यो टोटल उ गरेको छ होइन, गभर्मेन्टले जुन के भन्छ अहिले निरुत्साहित गरेको रहेछ कि जुन के भन्छ पब्लिकलाई जुन दिनुपर्ने सुविधाहरू जुन टोटल र यो हाम्रो के भन्छ पठाउले दिइरहेछन्। जस्तै के भन्छ सपोज तपाईँको के भन्छ अब मान्छेहरूले यहाँबाट कलङ्की जानु पऱ्यो भने भनौँ न बस उसमा ट्याक्सीमा जाँदा जामको कुराहरू फेस गर्नुपर्ने हुन्छ। र टुटलबाट के भन्छ हामी चाहिँ राइड गऱ्यो भने एउटा सेफली एउटा के भन्छ सर्टकट बाटो एकदम अर्जेन्सी भएको अवस्थामा चाहिँ हामी चाहिँ युटिलाइज गर्न सक्छौँ। यो जुन गभर्मेन्टले एकैचोटि अचानक रोक्नु भनेको यो त्यति राम्रो चाहिँ प्रतिक्रिया होइन, किनभने गभर्मेन्टले एउटा के गर्नुपर्छ भने एउटा नीति नियम लाग्नु पर्यो कि जस्तै टुटलमा मैले आबद्ध भइसकेपछि होइन, जस्तै के भन्छ मोटरसाइकल त कसैले त दर्ता गराउँछ, टोटलमा गराउँछ होइन, त्यसको नियमावली बनाउनु पर्यो कि होइन। अब त्यो नियमावली बनाइसकेपछि के गर्नुपर्छ भने त्यो चाहिँ सपोज के भन्छ गभर्मेन्टको उसमा गएर भनौँ न एउटा एजेन्सी खोलेर दर्ता गराउनु पर्यो, के गर्नु पर्यो भने यो चाहिँ समाधान गर्नुपर्ने हो। तर अचानक यो बन्द गर्दाखेरि के भन्छ जुन जनमासमा पर्नुपर्ने असरहरू होइन अब देखिन्छ कि होइन, थोरै अलिक निरुत्साहित भएको टोटल र हाम्रो चाहिँ पठाओ निरुत्साहित भएको देखिन्छ। हस् त, thank you.
हजुर, thank you.
भन्ने तपाईँहरूले चाहिँ यस्तो यो के प्रयोजनको हो यो रातो प्लेट भनेको के पऱ्यो?
प्राइभेट हो, प्राइभेट, त्यसको लागि माफ छैन त्यसलाई।
हेलमेट झिक्नुहोस्, हेलमेट झिक्नुहोस्, तपाईँले हेलमेट झिक्नुहोस् पहिला।
आइन्दा गरिदिनु भयो, आइन्दा गर्दिनँ म है।
होइन भिडियो गर्नुहोस् है त, म हेलमेट झिक्नुहोस्।
अब त्यसलाई माफ गरिदिनु न, होइन?
तपाईँले चाहिँ यो के को प्रयोजनको लागि ल्याउनु भयो?
समाचार आएको 3-4 दिन भइसक्यो होइन।
होइन, तपाईँलाई मैले थाहा भयो नि
तपाईँलाई होइन, तपाईँ
यता पत्रिकामा पनि टन्नै
नयाँ आयो,
भिडियो गर्नुहोस् है,
आइरहेछ,
होइन?
भिडियो गर्नुहोस्,
म पनि यता काममा आएको हुनाले आएको
फेसबुकमा व्यापक, फेसबुक पनि व्यापक दिइरहेछ फेसबुकमा पनि।
होइन काममा होइन, तपाईँ चाहिँ तपाईँको यो बाइक अब भेटियो भने तपाईँको त्यो राम्रो हुँदैन।
अब आइन्दा गरिदिनु भयो।
तपाईँ चाहिँ प्राइभेट निजीको लागि उ गर्ने।
हेलमेट खोल्नुहोस् एकपल्ट, हेलमेट एकपल्ट खोल्नुहोस्।
तपाईँलाई मैले भने नि, तपाईँलाई भने नि, तपाईँलाई मैले सरी भनेर मागेँ नि, माफी मागेँ नि मैले।
फेरि अहिले भर्खर म ट्राफिक बोलाउँछु फेरि। म तपाईँ हेलमेट त खोल्नुहोस् न। तपाईँ हेलमेट मैले रिक्वेस्ट गरेको तपाईँलाई हेलमेट मैले भनेको हेलमेट खोल्नुहोस् होइन, हेलमेट तपाईँले खोल्नु नि त होइन भने म अहिले भर्खरै तपाईँले चाहिँ यातायात व्यवस्था विभागमा मैले अहिले भने तपाईँ हेलमेट खोल्नुहोस् एकपल्ट।
एकचोटिलाई माफ गरिदिनु होइन। तपाईँले भन्नुभयो जस्तो अर्कोचोटि भेट्यो भने तपाईँलाई त्यो म अस्ति होइन। तपाईँलाई भने नि मैले, अर्कोचोटि भेट्यो भने तपाईँलाई म अस्ति एकचोटि माफ गरिदिनु, एकचोटि माफ गरिदिनु।
हेलमेट आइन्दा तपाईँको भिडियो गर्नुहोस् होइन, आइन्दा तपाईँको बाइक यहाँ भेटियो भने
गरेँ।